भित्र के होला भन्नु त?
भैरव dental clinic Palpali.
अहिले अब कलर लाउने उसमा पुगेछ। अनि यता देखिनु
नानीहरू आउनुभयो, सबै दिदीबहिनी जानुभयो, दिदी आउनुभयो, भान्जी।
साथीहरू, अब हामी घरतिर लागेको। अनि दिदीहरू पनि यता। Hello everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। अनि आज म बिहान बिहान उठेर नुहाइसकेँ। आज किनभने आज साउने सक्रान्ति 1 गते हो नि त। अनि हामीलाई उता माइततिर बोलाउनु भयो बुवाले र भाउजूले। अनि हामी उतै जाँदैछौँ, नानीहरू नानीको बाबा भएर। अनि नानीको बाबाको फेरि अफिस छ अरे नि त, हिजो मसान्ति, हिजो राति आउनुभयो 9 बजेर जस्तै 10 बज्न लाग्थ्यो होला, त्यति बेला आउनुभएको थियो। अनि उहाँ चाहिँ खानासाना खाएर अफिस आउनुहुन्छ, हामी फेरि उतै बस्छौँ आज। अनि अरू अब के के हुन्छ म अहिले देखाउँछु तपाईँहरूलाई। अनि ठुली छोरी फेरि अझै उठेकी छैन आरिना, राजा यहाँ उठेर यताउता गर्दैछिन्। आज अब के के हुन्छ हेर्नका लागि नबिर्सिनु होला। यो मेरो सेकेन्ड भिडियो यो च्यानलमा हो। जाने भनेर अब रेडी हुन थालेको। अनि त्यहाँभन्दा पहिले हामीले हाम्रो घर एउटा कोसेली आएको छ।
कटर होइन के भन्छ?
अनि यो कोसेली अनबक्सिङ हो के भन्छ अरे, अब यो कोसेली खोल्न जाँदैछौँ हामीले। कोसेली रहेको छ यहाँ यत्रो बोराभित्र, के होला भन्नु त? अरे के हो भन?
कटहर।
ए थाहा छ। अनि यो कटहर रहेको छ।
बाबाले भन्नु।
अनि यहाँ कत्रो छ कटहर, फेरि सानो छ र। अब यो आइतबार बजारतिर बेच्न जानुपर्ने अवस्था आइरह।
कसले पठाइदिएको?
यो बोराभित्र, यो बोरा माथि राखेर कराउनुपर्छ, चोट लाग्ला।
कसले पठाइदिएको?
यता आऊ। ए ए कत्रो हो, कत्रो हो बाबाई।
मम्मी।
ल यो त ए पुरै पाकिसकेको कि यो कति ठुलो छ यो कटहर त। अनि झोलामा नटाएर बोरामा हालेर लिएर आउनुको रहेछ।
म काट्छु।
त्यसरी होइन के, यो तान्नु न पहिला त्यहाँबाट, त्यो बोरा माथि राख्नु कि अहिले चोइएला फेरि।
सुनिताको जस्तो काट्नुहुन्छ।
सुनिताको सुनिताले के भन्छ। ल अब हामीले यहाँ कटहर काट्दैछौँ। कसैलाई खाने मन भए आउनु होला हाम्रो घर।
काट्नुहोस्।
च्यात्नु न हातले,
चुप लाग्यो
तेल लगाएको भए हुन्छ हातमा। वा वा खै छोड त राजा, खानु अब।
आज अब एकजना
यता यता तिमी खान्छौ? दाना राख्ने हो? एउटा खाम ल, एउटा खाम ल।
होइन।
गुलियो
मम्मी त नाच्छ।
कसले खान्छ जुन हटाइले यस्तो गुलियो रहेछ भाइ। ए बिहान बिहान खाली पेट खानु हुन्छ? खानु न
मम्मी, मजा आएछ मैले खानु।
लारी यहाँ देखाउँ त, मन पनि निकाल्छु ल। यहाँबाट देखाउ ल यस्तरी। ए यहाँ देखाउ ल, निकालेको देखाउ ल।
मम्मीले हेर्नु न मम्मी।
वा हेर
मलाई त घिन लाग्छ यस्तो गर्न।
खान्छ,
मलाई रौ बसिसक्यो।
देख्न सकिने।
देखिन त देखेर तपाईँको फेस देखेन।
यहाँ निकालेको देखाउँ।
मम्मी, घाउ भयो मलाई टोक्दै टोक्दै।
कटहर चाहिँ यो रहेको छ। अनि यसमा नि छ। अनि हामीले यसलाई चिरफार गरेर यसको अपरेसन गरेर पुरा भित्रको सबै निकालेर भ्याइसक्यौँ। अनि अब यो अब हामी उता जाने हो। अनि यसलाई फ्रिजमा राखेर साँझ आएर खानुपर्छ। अनि यो यहाँ पनि छ।
तर अब त्यो डेट जति उठ्न छोडी छोडी क्लोज गर्न भएन, अब 2-4 दिन हेर्न पर्यो भन्नलाई।
ल फाइनली साथीहरू अब हामी जानको लागि रेडी भएको। अनि जहिले नि राजालाई त्यहाँ बसाल्नु न, जहिले नि हामी यताउति हिँड्दाखेरि फाइनली अब हामी जान थालेको।
ल ल।
यतातिर यहाँ देख्न सक्नुहुन्छ पुरा रेडी भएर कसलाई फोन गर्दै हुनुहुन्छ। अनि बिहान यताउति हिँड्ने भनेको त यति हतार हुन्छ बिहान बिहान, यस्तो गर्मी छ फेरि, यति गर्मी, जहिले गर्मी गर्मी भन्दा भन्दै जाडो पनि खै कहिले लाग्छ। अनि अब हामी जान रेडी भएको। उतातिर हाम्रो राजा, अनि यहाँ चाहिँ म काली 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 आइसकेको। ल अब हामी हिँड्यौँ है त, जाँदैछौँ। अनि मैले भाउजूले फोन गर्नुभएको थियो यति अघि नै, अनि कति बेला आउनुहुन्छ भनेर। अनि हामी अब जाँदैछौँ, बाइकमा बस्नु त शीतल हुन्छ।
मम्मी आउनुहुन्छ?
आउनुहुन्छ।
किन जाने हो मामा घर?
ल हामीले बाइकमा तेल पनि हालिसक्यौँ पेट्रोल पम्पदेखि। अनि अब हामी यहाँ बोर्डगाउँतिर आछौँ। अब हामी
एउटा कुरा भनौँ, तपाईँलाई दाँत दुख्न छ भने, तपाईँलाई दाँत दुख्न छ भने
के हो पसलको नाम भन, थाहा छैन?
के हो
Bhairab Bhairab dental clinic, Palpali.
Bhairav dental.
अन्याय छ अनि चार्जमा गर्ने छ।
ल प्रचार नगर त अहिले उता गरौँला। फाइनली हामी यहाँ आइसक्यौँ। अनि हाम्रो यहाँ घर पनि बन्दैछ। अनि यति भएछ अहिले, अब कलर लाउने उसमा पुगेछ। जाउ राजा, बहिनी लिएर जा नानी। ल अहिले म घर दिउँसो देखाउँछु ल। साथीहरू यति बेला हामीले खानासाना पनि खाइसक्यौँ। अनि दिदी पनि आइसक्नुभयो, अनि बुवा पनि आउनुभयो। अनि मैले हाम्रो यहाँ घर बन्दैछ नि त, हाम्रो बुवाहरूको घर बन्दैछ। अनि मैले यहाँभित्र के कस्तो छ, कस्तो पर्दैन चप्पल ल्याउनु, कस्तो कस्तो छ तपाईँहरूलाई म देखाउँछु। अनि यहाँ माटोहरू पनि पुर्दै रहेछ, यहाँ यो लेभलहरू मिलाउने हो नि त, त्यो पेटीसम्म मिलाउने हो। अनि यहाँभित्र के कस्तो छ अनि कतिवटा रुम छ, टोइलेट बाथरुम कहाँ कहाँ छ भनेर म देखाउँछु, हेर्दै जानु होला। अनि यहाँ दिदी, हाम्रो दिदी आउनुभयो। दिदी के छ खबर भन्नु न, एउटा गीत गाउनु त, अस्ति त भाइरल हुनुभएको थियो है, गाउनु न। अनि यता अमन छन्, के छ अमन? हिरो बनेर पुरा लेडिज चप्पल लाएर। ल अब भित्र के छ कस्तो छ म देखाउँछु तपाईँहरूलाई। बहिनी नै आइज अमन, ताना त। ल यहाँदेखि मैले बाहिरदेखि त देखाइसकेँ, अब यहाँभित्रदेखि अमनले खिच्छन्, मैले तपाईँहरूलाई देखाउँदै जानेछु, एक्सप्लेन गर्दै जानेछु यहाँ के हो यहाँ के हो भनेर। ल अमन खिच्छौ कि नै भन, कति रुपियाँ यो भिडियो खिचेको भन त ल पहिला। यो मान्छेले मलाई यहाँ ठग्छ, एउटा भिडियो खिचेको कति रुपियाँ भन्छ। ल ल यहाँदेखि मैले के के छ म एक्सप्लेन गर्छु, अमनले खिच्छ। सो साथीहरू यो हाम्रो रहेको छ छिर्ने मेन गेट। यता बाहिरबाट पनि देखाएको थिएँ, तिमीले मलाई हेरेर हाँस मलाई यस्तो हाँसो लाग्छ फेरि। अनि हाम्रो यो मेन गेट रहेको छ। अनि यहाँदेखि आएपछि यता आउन, यतातिर रहेको छ हाम्रो सिँढी माथि जाने। अनि यो सिँढी मुनिको भाग यो खाली भाग छ। अनि त्यसपछि यहाँ हुनुहुन्छ बुवा, बुवा उठ्नु के पसिना काट्नु बुवाले। अनि यहाँतिर यता देखाउनु, यता रहेको छ एउटा रुम। अनि भित्र गएर देखाउन यता झापहरू पनि। अनि यो एउटा बेडरुम। अनि यहाँ माथितिर झाप पनि छ। अनि कोठाहरू पनि ठुला ठुला नै छन्। अनि यहाँ यता जानु।
टोइलेट, अब टोइलेट, अब टोइलेट,
अनि ठ्याक्क यसको अपोजिटमा एउटा हट रहेको छ।
टोइलेट, टोइलेट,
यहाँ भोलि पर्सि पुरा टिभी राखेर सोफा राखेर अब नाच्छौ कि आएर न, नाच्छौ कि नै भन न।
म किन नाच्ने?
टोइलेट।
अनि यतातिर रहेको छ टोइलेट बाथरुम। अनि यहाँनिर एउटा, अनि ठ्याक्क त्यसको अपोजिटमा फेरि अर्को बेडरुम। अनि यो चाहिँ ठुलै ठुलै छ।
यतातिर झ्याल, कति ठुलो झ्याल छ होला। अनि यहाँ बाहिरदेखि हेर्न सक्नुहुन्छ धान हरियो छ फुलले। अनि
त्यसपछि
त्यसपछि रहेको छ यहाँबाट निस्केपछि यो हल भइहाल्यो। अनि हलदेखि फेरि यताको साइडमा किचन। अनि हाम्रोमा यो किचन रहेको छ। किचनमा यस्तो झार बनाएको छ, दुईवटा तिनवटा झार छ। यतातिर ग्यास चुल्हा राख्ने, उतातिर बेसिन राख्ने। अनि यहाँनिर पनि एउटा झ्याल छ। अनि यो झ्यालबाट बाहिर हरियो पुरा ग्रिनरी देख्न सकिन्छ।
झुन्डिन अब।
अनि त्यसपछि यो किचन भइहाल्यो। अनि यहाँदेखि किचनदेखि बाहिर निस्किने। अनि यहाँनिर राखेको छ हाम्रो लागि पेटी, सानो पेटी। अनि यहाँनिर यो पनि हाम्रै जग्गा हो। अनि यहाँनिर अब माटो भराएर अनि के भन्छ अरे सब्जी लाउने गराउने। ल अब त्यसपछि हामी जाँदैछौँ अब कहाँ जाने, माथि सैया। अनि यहाँदेखि हामी माथि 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 गएर
यहाँ बिजी।
अनि हाम्रो यहाँ रहेको छ यतातिर के अरे यो पूजा गर्ने ठाउँ, माथि सिँढीदेखि ठ्याक्क आएर पूजा गर्ने ठाउँ। अनि यतातिर यहाँ चाहिँ गोदाम, सामान यताउता राख्ने ठाउँ। अनि यहाँनिर एउटा सानो झ्याल पनि छ, यहाँदेखि बाहिर देख्न सकिन्छ, हेर्न नि सकिन्छ। अनि यहाँदेखि गएर हाम्रो बाहिर।
किचड है यहाँ। किचड त भन्छ नि नेपालीमा।
अनि यहाँ कपडा सुकाउने दुईवटा रहेछ, यता र उता पिल्ला। त्यसपछि क्या गोरा क्या।
अब त
ल अब हाम्रो यति नै हो। अनि यहाँ अब छतदेखि त यस्तो हरियो पुरा यस्तो देखिन्छ। अनि यतातिर अनि पुरा घरहरू छन्, देख्न सक्नुहुन्छ। यता हाम्रो अमन छन्, अमन। अनि हाम्रो टिकटक फोटोहरू सब खिचिसक्यौँ। अनि मैले यहाँ के अरे होम टुर पनि गराइसकेँ तपाईँहरूलाई, के कस्तो लाग्यो भनिदिनु होला। अनि यता हुनुहुन्छ हाम्रो भाउजू,
नमस्ते।
अनि यतातिर हुनुहुन्छ हाम्रो दिदी, खै देखिनु भएको कि नै कुन्नि। अनि यतातिर हाम्रो नानीहरू, उता बुवा आउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ पुरा तिजको गीतमा हामीलाई तिज पनि लगाइसक्यो। अनि तिजको गीतमा टिकटक पनि गराइसक्यौँ, अनि फोटो पनि खिचिसक्यौँ। अब दिदी जाने रे, दिदी नानीको बर्थडे अब साउनको 4 गते आउँदैछ।
मेरो बर्थडे कहिले भनिदिनु न।
अनि सबैलाई इन्भाइट गाह्रो पर्ला।
सबैलाई इन्भाइट।
अनि के भन्छ अरे दिदी कहाँ जाने हो दिदी भन्नु त,
घर
कहाँ जानु भन्नु ल?
4 नम्बर
बिहामा जान्छु भन्ने होइन र?
होइन, अहिले घर घर
ए अँ दिदी घर गएर फेरि बिहामा जानु नि अरे, त्यही भएर दिदी आत्तिनु भयो घर जानु भनेर। अब म पनि एकछिनमा घर जाने हो, मलाई नि भिडियोहरू हाल्नु छ, त्यही भएर। अनि मलाई नि हतार भइरह। अनि यता बुवा आउनुभयो। अनि राजा हाम्रो अमन, हाम्रो आजको क्यामराम्यान, एउटा भिडियो खिचेको 100 रुपियाँ लिन्छन् रे अमनले, अघि नै भनेको थियो मलाई।
100 रुपियाँ होइन, 1000 रुपियाँ ल्याउनुपर्छ।
अनि कस्तो भयो त भाउजू आज भन्नु त ल, साउने सक्रान्ति।
एकदमै रमाइलो भयो। नानीहरू आउनुभयो, सबै दिदीबहिनी जम्मा भयो। दिदी आउनुभयो, भान्जा भान्जी बुवा आउनुभयो, सबै भेट भयो।
अनि
छोराछोरी माउला गहन, म जान पाइनँ।
कहिले आउने हो भन्नु त, कहिले आउने हो?
अब तिजमा अरू बेला आउने आउन त, तर निम्तो गरेर तिज आउँदैछ, तिजमा
तिजमा त लिन आयो भने आइन्छ आयो नि त आइन्न क्या।
लिन आउने।
ए हामी लिन आउने?
म आउँछु के लिन, म आउँछु लिन, भान्जा भान्जी बोक्नलाई।
ए तपाईँ आउनुहुन्छ, त्यस्तो ल अब हामीले आजको लागि मेरो भिडियो यति नै हुन्छ कि अब के हुन्छ अहिले म पछि देखाउँछु। ल साथीहरू अब हामी घरतिर लागेको। अनि दिदीहरू पनि यतादेखि जाने रे, अनि म पनि त्यहाँ गाडीमा जाने आज फेरि अब गाडीमा जाने। यति बेला अब लिन आउने मान्छे ड्राइभर दाइ हुनुहुन्न घर, त्यही भएर अब हामी घरतिर लाग्यौँ।
बसमा के अरे उइङ्कारमा जाने, अब गाडीहरू पाइन्छ कि पाइन्न। अनि दिदी यहाँ बिहामा जाने भनेर आत्तिरहनु भयो, त्यही भएर म पनि हिँडेँ फेरि। सो साथीहरू अब हामी घरतिर लागेको, यस्तो गर्मी छ यहाँ, टिको त पुरा रातै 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 भइरहेछ। अनि
अरूसँग होइन दोकान लगाए मान्छे मात्र पनि मान्दैन,
बाइकमा हिँड्ने बानी भएको यस्तो हिँड्दा त यस्तो घाम भएर।